सरकारको प्रतिनिधिको हैसियतले तपाईहरूले एउटा प्रपोजल बनाउनुहोस्, ल्याउनुहोस्, कति बजेट चाहियो, जनजाति उत्थानको लागि कति बजेट चाहियो, तपाईहरूले तोकिएको बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरे। त्यसै गरी तामाङ समुदायको उत्थानको लागि तामाङ घेदुङ स्थापनाको छैटौँ कार्यकालमा तपाईँहरू प्रवेश गर्दै हुनुहुन्छ। घ्याङलेको सवालमा तपाईँहरू कार्य समितिमा सीमित हुनुहुन्छ र वर्षको एकचोटि मात्र यो लोसार कार्यक्रम गरेर तपाईँहरू तामाङ घेदुङको यो एउटा संस्था खडा गरेर तपाईँहरूलाई पार पाउँदैन। मेरो सुझाव, तपाईँहरूले आफ्नो जातित्वको पहिचान सहितका सबै कुरोमा अगाडि बढाउनको लागि विद्यार्थी भाइ बहिनीहरू पढ्नु भएको छ, पढाइको साथसाथै नेपाल सरकारले तोकिएको विभिन्न सेक्टरमा खुलेको आयोगहरूमा तयारी गर्ने गरी तपाईँहरू यो तामाङ घेदुङबाट पनि पढाउन सक्ने गरी योजना बनाउनुहोस्। त्यसको लागि पनि हामी बजेट व्यवस्थापन गर्छौँ। अहिले खुसीको कुरा, बागमती प्रदेश सरकारबाट घ्याङलेख पनि, घ्याङलेख गाउँपालिका पिछडिएको क्षेत्रमा परेको छ। 5वटा गाउँपालिकामध्ये हाम्रो पनि परेको छ। त्यसमा बागमती प्रदेश सरकारबाट त्यहाँको आयोगले एउटा कोटा पनि प्रदान गरेको छ। त्यो भित्र हाम्रो घ्याङलेको जनताको छोराछोरीहरू, गरिबका छोराछोरीहरू पनि कम्पिटिसन गर्न पाउँछ। त्यसैले पढ्नुहोस्, पढाउनुहोस्। यो फल्नाले प्रगति गर्यो, यो फल्ना मास्टर भयो ठुलो बन्यो, यो फल्ना चाहिँ राजनीति गर्यो ठुलो बन्यो भन्ने होइन। कसरी जागिर खायो, किन प्रगति गर्यो, किन राजनीतिक रूपमा प्रगति गर्यो, किन आर्थिक रूपमा प्रगति गर्यो, खुट्टा तान्ने प्रवृत्ति होइन। जसले प्रगति गरेछ नि त्यसको जीवनी पढ्नुहोस्, जन्म कुण्डली पढ्नुहोस्, पारिवारिक पृष्ठभूमि पढ्नुहोस्, अनि तपाईँहरूको छोराछोरीलाई पनि त्यसै गर्न लगाउनुहोस्। सफल भइन्छ। जीवनमा असफल भने, असम्भव भने केही छैन। कहिलेको काम गर्दा असफल हुन्छ, तर असफलबाट के सिक्नु पर्यो, पाठ सिक्नु पर्यो, अनि सफलताको शिखरमा पुग्न सक्छ। यही उदाहरण छ, क्षेत्रबहादुर बोमजनज्यू अहिले माननीय हुनुभयो। 74को निर्वाचनमा उहाँ पनि भल्याङ लड्नै भएको थियो। निरन्तर प्रयास जारी भयो। यो सिन्धुली जिल्लाको जनताको लागि काम गर्छु भनेर अगाडि बढ्नुभयो, सफल हुनुभयो। माननीय सुशीला थुङ्जु अहिले आउनु भएको छ सङ्घीय सांसद बनेर। 74 सालको निर्वाचनमा उहाँ पनि कमलमाई नगरपालिका उपमेयरमा हार्नु भएको थियो, अहिले सफल हुनुभयो। म आफै पनि 74मा हारेको थियो। तपाईँहरूको अपार मायाबाट यसपालि सफल भएको छ। तपाईँहरूको मायालाई कतै पनि दायाँ बायाँ नगरिकन तपाईँहरूको मायालाई यो घ्याङलेको समृद्धिको लागि सबै वर्ग क्षेत्र समुदाय सबैलाई उहाँहरूको साथ सहयोगबाट यो घ्याङलेक समृद्धिको लागि हामी आधार तयार गर्छौँ, गरिरहेको छ।